अनि तपाईँले केही रासनहरू उहाँको लागि केही गरिदिनु भएको छ कि छैन? उहाँहरूको त बिजोग रहेछ त, रासन पनि सकिन लागेको रहेछ, पैसा पनि रहेन रहेछ। तपाईँले केही भन्नुभएको छ तपाईँहरूलाई? तपाईँको विश्वास गरौँ हामी? विश्वास गर्दा हुन्छ नि? अनि यदि भोलि रासन आएन भनेपछि मलाई फोन गर्नु होला। त्यसपछि उहाँ कुरा गर्नुपर्छ कि अथवा रासन ल्याइदिनुपर्छ कि के गर्नुपर्छ हामी गरौँला। पहिला नम्बर टिप 98195। म टाइम्स खबर नेपालबाट हिमेश नेउपाने बोल्दैछु कि मिडियाबाट। तपाईँको यो बन्दै गरेको यहाँ ठ्याक्कै कालीमाटी तरकारी बजार यतातिर एउटा घर रहेछ, त्यहाँ चाहिँ तपाईँको कामदार 8 जना हुनुहुँदो रहेछ। केही गरिदिनुहुन्छ कि गरिदिनुहुन्न? नभए हामी गरिदिन्छौँ, तपाईँ सक्नुहुन्न भनेपछि। ए सकिए पनि खानादेखि लिएर पैसादेखि लिएर जे सकिन्छ तुरुन्तै फोन गर्नु होला। दाइ म यस्तो यस्तो मान्छे, यो यो सकियो ल आइदिनु पऱ्यो भने म तुरुन्तै आउँछु है त। कति छ तपाईँको देखाउनु त यहाँ चामल कति छ?
रासन भनेको यति हो।
यो चामल 8 जना हुनुहुन्छ होइन?
हजुर।
यहाँ कतिजनाले खानुहुन्छ? हामी यो चाहिँ गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो भन्ने केही छ?
अब मनमा त अब के भन्ने, अब यहाँ बस्नुभन्दा घरै जानु ठिक हुन्थ्यो भन्ने छ हामीलाई।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
यहाँ आउनु न तिमी।
बस्नको लागि चाहिँ छ, सबै छ। कपडाहरू लिएर आउनु भएको थियो पहिला?
हजुर, लिएर आएको।
ए
हजुर,
ए यसरी बस्नु भएको छ। तिन ठाउँ चुलो बनाउनु भएको छ हो?
यहाँ दुई ठाउँ, माथि एक ठाउँ।
एक ठाउँ माथि एक ठाउँ, जम्मा 8 जना हुनुहुन्छ।
हजुर,
कति दिन भयो तपाईँहरू यहाँ यसरी बस्नुभएको? त्यो लकडाउनबाट नै हो?
लकडाउनबाट।
घर जान नपाउनु भएको ढिलो भएर?
हजुर, ढिलो भएर भन्नाले अब ठ्याक्कै बन्द हुने बेला घर जान्छौँ भन्दाखेरि ठेकेदारले अब नजाऊ भने, त्यहाँदेखि अब जानु पाएन पनि।
खोइ यहाँको रासन खोइ कति छ तपाईँको देखाउनु त? यहाँ चामल कति छ?
रासन भनेको यति हो।
यो चामल 8 जना हुनुहुन्छ होइन?
हजुर।
यहाँ कतिजनाले खानुहुन्छ?
त्यहाँ पाँचजना, त्यहाँ एकजना, त्यहाँ दुईजना।
ए भनेपछि यहाँ यति छ। अनि तपाईँहरूसँग छ कि छैन त खर्चहरू, पैसा छ कि छैन त रासन किन्ने पैसा? ठेकेदारलाई भन्नुभयो कि भएन हजुरहरूले?
ठेकेदारलाई भने
के भन्नुहुन्छ ठेकेदारले चाहिँ?
अब सिद्धेपछि भन्नुहुन्छ होइन ठेकेदारले।
सकिसक्यो भनेर भन्नु भएन? अब सकि त सक्यो त, अब एक छाक दुई छाक त छ बाँकी।
हजुर,
दिनु होला।
अब सके पनि अब आफै किनेर खाने हो, पैसा आफ्नै जान्छ हेर्नु, ठेकेदारको खाना होइन, आफ्नै हो क्या।
यो अवस्थामा त हेरिदिनु पर्ने हो। हुन त एक हिसाबले यो पनि ठिकै हो, आफ्नो अब यसरी बस्नुभयो आफ्नै लाग्ने त हो, तर यो विचारमा चाहिँ मानवताको नाताले चाहिँ यसरी हेरिदिनु पर्ने हो। यो सुरुवातदेखि नै तपाईँहरू यहाँ काम गर्नुभएको? सुरुदेखि नै?
सुरुदेखि होइन, अब भर्खर हाम्रो अब ठ्याक्कै अब आएको भर्खरै अब बन्द भएको के लकडाउन,
सुरुदेखि त होइन,
मार्चमा हिमेश सरको
8-10
यहाँ काम गरेको पेमेन्ट चाहिँ लग्नु भएको छ कि छैन तपाईँहरूले?
छैन लगेको।
बाँकी छ कि छैन लिनलाई?
अब अलिअलि होला बचेको, भर्खर आएको, अब 8-10 दिन काम गरेको।
8-10 दिन काम गरेको ठिक छ।
त्यो
अहिले यदि हामीले तपाईँहरूले के गर्न चाह्यौँ भनेपछि हामीले के गरिदिँदा तपाईँहरूलाई ठिक हुन्छ भन्नु त? केही छ मनमा त्यस्तो? हामी यो चाहिँ गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो भन्ने केही छ?
अब मनमा त अब के भन्ने, अब यहाँ बस्नुभन्दा घरै जानु ठिक हुन्थ्यो भन्ने छ हामीलाई।
घर जानै ठिक हुन्थ्यो होइन?
हजुर, बर्दिया हो घर।
घर बर्दिया।
कति खोइ त 1 2 3 4 5 6 7 1 ए 8 जना, 8 जना हुनुहुन्छ।
एकजना माथि होला, फोन गरेर कल गरेर
कतिजना लेडिज हुनुहुन्छ?
लेडिज तिनजना।
3जना।
3जना लेडिज अरू हुनुहुन्छ। आफन्तै हो तपाईँहरूको?
हजुर,
सबै आफन्तै हो? एउटै ठाउँको सबै?
नै दुईजना चाहिँ
दुईजना दाङको।
दाङको?
डाङको।
हजुर।
ए तपाईँहरू चाहिँ बर्दियाको, बर्दिया खैरापुरको।
हजुर। हजुर,
भनेपछि ल ठिक छ, तपाईँहरूको रासन सकिएको रहेछ। अब 8 जना भनेपछि 8 जनालाई हामीले रासन ल्याइदिउँ न त है चामल।
पहिला ओडामा ओडाले दिने भनिरहेको छ क्या निम्न वर्गलाई, किन उहाँहरूले नाम लेखाउनु भएन?
नाम तपाईँहरूको यहाँ नाम लेखाएको छ कि छैन?
छैन लेखाएको,
थाहा
कोही पनि आएको छैन?
नै थाहै छैन हामीलाई यस्तो
थाहै छैन त अवस्था त्यस्तो कुरा।
एकचोटि ओडामा जानु,
हाम्रो ठेकदार सरको नम्बर छ तपाईँसँग?
छ लाग्छ।
लाग्छ फोन? एकचोटि फोन गर्नु त, कसकोमा छ?
ओडामा भनिदिनु भएको छ कि
कतै भन्नुभएको छ कि नभए चाहिँ गरौँला।
यहाँ छ होला मोबाइल मेरोमा।
कम्पनीले दिन्छ भन्नुहुन्छ, कहिले दिन्छ भनेको त अब थाहै छैन। अब मैले भने 98 18
राख्नु है। 98 18 10 99 75।
10 99 75।
नाम चाहिँ
रामशरण।
रामशरण। कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
दाङको।
दाङकै हो, चौधरी नै हो।
हजुर।
कहाँ बस्नुहुन्छ उहाँ चाहिँ?
कोरोना
खसी बजार।
खसी बजार।
भाइरस रोगको संक्रमणबाट बचौँ र बचाऔँ। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले सरकारले तोकेको लकडाउनको समयसम्म आफ्नो घर बाहिर नजाऊ र कसैलाई पनि आफ्नो घरमा नबोलाऊ। अत्यावश्यक सामान किन्न जाँदा कम्तीमा 3 फिटको दूरी कायम गरौँ। बेला बेला साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात।
हेलो हजुर, हजुर रामशरणजी बोल्नुभएको हो?
हजुर
नमस्कार हजुर, नमस्कार।
नमस्कार।
म टाइम्स खबर नेपालबाट हिमेश नेउपाने बोल्दैछु कि मिडियाबाट।
हजुर हजुर
तपाईँको यो बन्दै गरेको यहाँ ठ्याक्कै कालीमाटी तरकारी बजार यतातिर एउटा घर रहेछ, त्यहाँ चाहिँ तपाईँको कामदार 8 जना हुनुहुँदो रहेछ होइन त सर? तपाईँलाई थाहा छ?
हजुर छ सर छ।
अनि तपाईँले केही रासनहरू उहाँको लागि केही गरिदिनु भएको छ कि छैन? उहाँहरूको त बिजोग रहेछ त, रासन पनि सकिन लागेको रहेछ, पैसा पनि छैन रहेछ। तपाईँले केही भन्नुभएको छ तपाईँहरूलाई?
रासन त टाइममा पुगाइरहेको छ सर होइन?
हजुर, के भन्नुभयो?
मैले रासन चाहिँ दिइरहेको छु सर होइन, मैले पैसा चाहिँ।
पैसा दिनुभएको छ?
हजुर हजुर
दिनुभएको छ पैसा?
सिद्धेपछि दिनु भन्नु त।
हजुर अनि ऊ चाहिँ दिएको छैन।
ए अहिले सकिएपछि दिनुहुन्छ। अहिले त यो अवस्था यस्तो रहेछ, तपाईँले यत्रो ठेकदार हुनुहुँदो रहेछ, अलिकति केही गरिदिनु पाए अझै राम्रो हुन्थ्यो कि उहाँहरूको लागि।
हजुर हजुर
केही गरिदिनुहुन्छ कि गरिदिनुहुन्न? नभए हामी गरिदिन्छौँ, तपाईँ सक्नुहुन्न भनेपछि।
वडामा कुरा गर्नुभयो,
अब त्यो त सर अब रासन त पुऱ्याइरहेको छ सर होइन?
हजुर, उहाँको
कम्पनीले पनि दिने भनिरहेको छ सर।
अनि उहाँको लागि ओडामा कुरो गरिदिनु भयो हजुरले?
दिइरहेछ त वडाले।
वडाकोलाई बिहान फोन गरेको छ हजुर मलाई।
के भन्नुभयो उहाँले चाहिँ?
वारामा त मैले गरेको छैन, के त वारामा नाम लेखाउनु चाहिँ भनिरहेको थिएँ, कसको नाम लेखाउनु भनेर।
ए अनि यहाँ चाहिँ नाम लेखाउन आउनु भएको छ भने तपाईँले अब सबै कुरो बुझ्नुभएको, यता ठाउँ देख्नु भएको छ, उहाँहरू त भर्खर नयाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन होला। तपाईँ आएर यसो एक दिन बरु सबै कता कता हुन्छ के गरिदिनु पर्ने होइन र? तपाईँको त जिम्मेवारी हो त्यो त ठेकदार भइसकेपछि।
ठाउँमा वारा त मलाई पनि थाहा छैन सर होइन, म पनि डाङ्गो हो।
हजुर हजुर। अब उहाँकोमा रासन सकिनै लागेको छ, अब एक दुई छाक मात्रै रासन छ, बिचरा यस्तो अवस्थामा बस्नु भएको छ, न घर जान पाएन, घरै जान हुन्थ्यो भन्नुभएको छ। अब हजुरले पनि दुःख बुझेर यसो उहाँहरूको लागि गर्नुपर्ने चिजहरू गरिदिनु पर्यो है सर।
हजुर हजुर
गरिदिनुहुन्छ नि, हामी यही आशा गर्छौँ। नभए सक्नुहुन्न भने भन्नुहोस् है, फेरि हामी गरिदिन्छौँ।
गरिदिन्छौँ, अब के गर्नु त, पाल्नु पऱ्यो मान्छेले।
ल ठिक छ, हामी विश्वास गरौँ त,
जान पाएन, गाडी खोल्नु के गर्नु सर अब।
हामी विश्वास गरौँ त,
भोलि फोन गर्छु।
तपाईँको विश्वास गरौँ, हामी विश्वास गर्दा हुन्छ नि।
हजुर हजुर हुन्छ।
ल
रासन त कम्पनीले दिन्छु भनेको सर होइन,
हजुर हजुर
रासन मान्छेले भोकेर आउनु हुने, रासन कम्पनीले दिन्छ, जति काम हुँदैन नि सर त्यसको हिसाब पारेर रासन पछि पैसा दिन्छ अरे क्या सर कम्पनीले।
हजुर हजुर।
अहिलेसम्म म दिइरहेको छु पैसा।
ए ल ठिक छ, हामी तपाईँलाई भोलि एकचोटि कुराकानी गर्छौँ र यहाँको मान्छेसँग पनि कुराकानी गर्छौँ। भोलि चाहिँ यसो रासन लिएर आइदिनु होला है त हजुरले।
ल ल।
ल हस् हस्, thank you. ठिक छ, उहाँले चाहिँ अब रासन दिन्छु भनेर भन्नुभएको छ होइन, सकिने बित्तिकै भन्दा नि अब सायद दिनु होला, नभए मेरो नम्बर राख्नु, तपाईँ नम्बर टिप्नु त मेरो, कसैले एकजनाले नम्बर टिप्नु, अनि यदि भोलि रासन आएन भनेपछि मलाई फोन गर्नु होला। त्यसपछि उहाँ कुरा गर्नुपर्छ कि अथवा रासन ल्याइदिनुपर्छ कि के गर्नुपर्छ हामी गरौँला। पहिला नम्बर टिप्नु, 98195
91 195
195।
19571 166।
71 166।
मेरो नाम हिमेश हो, सेभ गर्नु होला, जसरी चिन्नुहुन्छ त्यसरी सेभ गर्नु। र भोलि यदि रासन आएन भनेपछि होइन, तपाईँले मलाई बिहान एकचोटि फोन गर्नु होला। पहिला ठेकदारलाई कुरा गरेर रासन आउँछ कि आउँदैन सोध्नु होला, र यदि आउँदैन भनेपछि मलाई फोन गर्नु होला। त्यसपछि के कुराकानी गर्नुपर्छ गर्ने कुराहरू र रासन किन्नु परेमा किनेर म तपाईँलाई दिन्छु है त।
हजुर, अघि न हाम्रो पनि त्यहाँ खैरापुरको वार्ड अध्यक्षले फोन गर्नुभएको थियो क्या, अनि यो घरको साहुको नम्बर र नाम पठाइदिनु भनिराख्नु भएको थियो त्यहाँ।
हुन्छ? हजुर।
मैले अनि पठाइदिएँ, नाम चाहिँ थाहा भयो, नम्बर चाहिँ छैन फेरि साहुको, त्यत्तिकै पठाएको छैन गरेर फोन गरेको, ठेकदारसँग पनि छैन भन्नुभयो।
अनि उहाँसँग होला ठेकदारसँग? ठेकदारसँग त हुनुपर्ने त अनि कन्ट्याक्ट।
छैन। अनि यहाँ पनि अफिसकै यहीँ काम गर्ने मान्छे क्या इन्चार्जसँग पनि सोद्धा पनि छैन भन्नुभयो। अनि अर्को एउटा त्यहाँ टाँसे थियो, अनि त्यहाँदेखि फोन गरेको, अलि पछि म कल गर्छु भन्नुभयो त्यहाँले।
ए तपाईँको नाम चाहिँ मैले सोधिनँ।
मेरो नाम खास त राजेन्द्र हो, राजु भनेर चिन्छन् त्यहाँ।
राजु। तपाईँको नाम?
अर्जुन चौधरी।
अनि तपाईँको?
रामकुमार चौधरी।
रामकुमार। तपाईँको नाम?
बालुराम। बालुराम।
बहादुराम। तपाईँको नाम?
भगतराम।
भगतराम। तपाईँहरू आउन मिल्छ? मिल्दैन? आउनुहोस्, तपाईँहरूकै लागि हो यो। तिनजना, अर्को एकजना लेडिज पनि हुनुहुन्छ है। तपाईँको नाम चाहिँ के हो?
हिमा।
हिमा। अनि तपाईँको?
सुनिता छ।
सुनिता चौधरी। तपाईँको आफन्त को हुनुहुन्छ यहाँ सबै? उहाँ चाहिँ को हो? बुढा। तपाईँको
उफ, मेरो भाइ।
भाइ? ए ल ठिक छ, अब मैले कुराकानी गरिदिएको छु होइन। 8 जना हुनुहुँदो रहेछ। भोलि यदि रासन आएनछ भनेपछि उहाँसँग मेरो नम्बर छ, फोन गर्नु होला मलाई। अनि कुरो गर्नु पऱ्यो कुरो गरौँला, अघिबाट मैले भनिराखेको छु, कुरो गर्नु पऱ्यो गरौँला, नभए रासन किन्नुपर्ने ठाउँमा हामी किनिदिन्छौँ। ढुक्क भएर बस्नु होला, नआत्तिनुहोस्, केही पनि हुन्न, यो हाम्रै लागि सुरक्षित भएर घरमै बस्नु होला। केही सकिएको खण्डमा पनि मलाई फोन गर्नु होला है त। हस्, खुसी? तपाईँहरू हाम्रै ठाउँको रहेछ बर्दियाको, अनि मेरो सुर्खेत हो नि त, नजिकै नजिकै पऱ्यो, हामी कोलपुरबाट छुट्टिनु त हो होइन। अब आफ्नो ठाउँको मान्छे भेट भयो झन् मजा आउँछ, खुसी लाग्छ। अब दुःख नमान्नुहोस्, घर जानु नपाए नि यही सबैजना एक्लै भइदिएको झन् गाह्रो हुन्थ्यो, सबैजना एउटै ठाउँको हुनुहुन्छ होइन। जे जस्तो भए पनि खुसीसँग बस्नु होला, जे छ त्यही पकाएर मिठो मसिनो भएर खानु होला, रमाइलो गर्नु होला। रमाइलो गर्ने त समय छैन त्यही पनि होइन, जे जस्तो भए पनि सहेर बस्नु होला। यदि सकिएको खण्डमा तपाईँले मलाई फोन गर्नु होला है त। जे सकिए पनि, खानादेखि लिएर पैसादेखि लिएर जे सकिन्छ तुरुन्तै फोन गर्नु होला। दाइ म यस्तो यस्तो मान्छे, यो यो सकियो ल आइदिनु पऱ्यो भने म तुरुन्तै आउँछु है त। हस् ल हस्, thank you.